राजनीति भनेको गुन्डागर्दी गर्ने लाइसेन्स हो र?
दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट
काँग्रेस जस्तो पार्टीले जेलाई यिनीहरूले राजनीति भनेका छन् त्यो राजनीति नै होइन नि त, त्यो त पेसा भयो, व्यवसाय भयो। राजनीतिलाई व्यवसाय बनाइयो यहाँ। कसलाई पनि आज पनि म कम्युनिस्ट आन्दोलनको भागचार लेखिरहेको छु, म करिब करिब अन्तिमतिर आइसक्यो, किनभने 2080 सालसम्म लेखिसकौँला भन्ने मेरो कमिटमेन्ट थियो। सुरेन्द्र केसी अङ्ग्रेजी जान्दैन भन्छन् नि आजभोलि मान्छे, जान्ने आधार चाहिँ त कहाँबाट जान्ने हो अङ्ग्रेजी? धन्य भन्नुहोस् न, तै पनि टिकिरहेको छु म। हामी त अग्रगमन होइन पश्चगमनतिरै छौँ भन्ने यहाँबाट देखियो। समस्या त यो हो नि त। राजनीति गरोस्, मेरो विचारमा केही छैन, तर विवेक गुमाएन भने त राजनीति भनेको चाहिँ लफङ्गागिरी गर्ने कुरा त होइन होला नि त। राजनीति भनेको गुन्डागर्दी गर्ने लाइसेन्स हो र? सङ्घीयता भनेको त गाउँसम्म सिंहदरबार लाने कुरा थियो नि त। अब अहिले जम्मैको फोकस कहाँ छ भन्नुहोस् त? तल कमाउने, काठमाडौँमा घर जोड्ने, ठुलो एउटा ग्यारेज बनाउने, गाडी राख्ने, सम्पूर्ण श्री सम्पत्ति चाहिँ काठमाडौँमा जोड्ने भनेपछि सङ्घीयताको औचित्य हुन्छ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सरकारले निकै तामझाम साथ जेनतेन संसदमा प्रस्तुत गर्न पाएको यो नीति तथा कार्यक्रम कस्तो अनुभूति भयो डाक्टर साहब?
त्यो त अब परम्परागत नै हो, कर्मकाण्डीय नै हो होइन। अब मलाई कहाँ मासाचुसेटबाट बिहान एउटा भाइको फोन आइरहेको थियो, उठाउनु पर्ने विषय चाहिँ यी हुन्, तपाईँको प्रस्तुतिमा त्यो समावेश हुनु पर्यो भन्दै उनको जोड चाहिँ कृषिमा थियो। हाम्रो कृषि उपजले चाहिँ ग्यारेन्टी पाइरहेको छैन। उनले भन्दै थिए अहिले नेपालमा त कृषि मन्त्री को छ भन्ने पनि मलाई थाहा छैन भन्दै थिए। तपाईँलाई थाहा छ कृषि मन्त्री को छ नेपालको अहिले?
अब चेन्ज भइरहेको छ डाक्टर साहब, त्यो मेसो पनि के लिइराख्नु?
म पनि छक्क परेँ। योभन्दा पहिला त बेदुराम भूषाल भन्ने एकजना कमरेड थिए, कृषि मन्त्री हो कि जस्तो लाग्छ। पशु मन्त्री त भन्ने त थाहा छ, कृषि पनि हुनुपर्ने भन्न ठान्छु। अब अहिलेको मूलभूत प्रश्न भनेको चाहिँ यो कृषिको व्यवसायीकरण अनि रुग्ण उद्योगहरूको पुनर्स्थापना, शिक्षामा अनुशासन, प्रविधि, बजारमुखी ज्ञान, अहिलेका विषयवस्तुहरू चाहिँ यिनीहरू हुन्। अब अहिलेको राजनीतिले त्यो सब कुरामा आफूलाई खरो उतार्छ भनेर मैले सोचेको छैन। नीति कार्यक्रम पनि त्यसैको सेरोफेरोमा होला भन्न ठान्छु म, जो परम्परागत कर्मकाण्डीय भनेर मैले भने। जस्तो दैलेखको एउटा पेट्रोलियम उत्खननको कामलाई चाहिँ पूर्णता दिने भन्ने कुरा चाहिँ मैले सुने। अब त्यो पनि सहजै हुन्छ भन्ने जस्तो लाग्दैन मलाई, किनभने हामीले यहाँ उद्योगहरू बन्द गरेको विदेशीहरूका लागि हो, विदेशी बजारको प्रवर्धनार्थ भन्नु पऱ्यो।
हजुर
हाम्रो उत्पादनलाई चाहिँ निमिट्यान्न पारिदिउँ भने, जस्तो चाहिँ यो साई औषधि लिमिटेड भन्ने थियो नि, त्यसले 75% जति यो मेडिसिन प्रोडक्सन थालिसकेको थियो भन्ने कुरा छ। अरू पनि कति कुरामा होइन, अब कपडाको, यो प्लास्टिकको, हाम्रो कृषि औजार कारखाना आफै पनि थियो। अब यो गोर्खाली रबर उद्योग, बाँसबारी छाला जुत्ता, ट्रली यहाँको, यो तरिकाबाट हामी चाहिँ औद्योगिकरणको प्रक्रियातर्फ थियौँ र जिडिपीमा चाहिँ हाम्रो 14% मतलब नेसनल इन्कमको 14% चाहिँ हाम्रो इन्डस्ट्रियल सेक्टर बढाउँथ्यो हिजो, घटेर 6मा ओर्लिएको।
हजुर।
अब एउटा अर्थमन्त्रीसम्म यिनीहरू चाहिँ विज्ञताको आधारमा नियुक्त गर्दैनन्, आफूमा भएको मध्ये सबैभन्दा लटवाला लगेर उनीहरू कि परराष्ट्र मन्त्री बनाउँछन् कि अर्थमन्त्री बनाउँछन्। अब कर्मचारीहरू त, सचिवहरू त 3 महिना, 4 महिना, 5 महिना प्रहरीलाई समेत पनि त्यसरी नै सरुवा गर्छन्। अब हाम्रो विमल कोइरालाको अस्ति मैले एउटा टक सुनिरहेको थिएँ, हामी थाई संयन्त्र भनेको त यहाँ त राजनीति मात्रै थाई देखियो, हामी जति अस्थिर त कोही नै भएन भनिरहेछ। अब त्यो मुख्य सचिव पल्टेको लठुवा चाहिँ फेरि कस्तो हुन्छ, मोलतोल बार्गेनिङ गरेर कि चाहिँ दात्री निकाय अनुकूलको कि चाहिँ आफ्नो पद अनुकूलको निर्णय गर्दै जाने र राजीनामा दिएर झगडामा बस्ने, भोलि राजदूत हुन्छु भनेर, अनि अर्को एउटा लठुवालाई चाहिँ मुख्य सचिव लिएर आउने, 5वटा भ्रष्टाचारको चाहिँ मुद्दा खेप्ने, यो जुन हामीले आचरण गरेका छौँ त्यसपछि हामीमा शुद्धिकरणको सम्भावना त म एकदमै देख्दिनँ। शुद्धिकरणको कुरा गर्दा हिजो मात्रै 92 वर्षीय संशोधन मण्डलका अभियन्ता ज्ञानमणि नेपालको निधन भयो होइन। उनीहरूले चाहिँ इतिहास शुद्धिकरणको लागि संशोधन मण्डल भन्ने एउटा अभियानै गरेका थिए। त्यो शुद्धिकरणको कुरा चाहिँ कस्तो थियो भनेदेखि त्यो अभियानले चाहिँ अरूको इतिहास लेखनमा भएका कमी कमजोरीहरू चाहिँ औँल्याइदिन्थ्यो। अब यहाँ त कमी कमजोरी औँल्याइदियो भनेदेखि दुश्मनी हुन्छ। तपाईँमा भएको कमी कमजोरी मैले औँल्याउनै पाउँदिनँ, तपाईँभन्दा राम्रो र तपाईँभन्दा महान कोही छैन भनेपछि सबैको नजरमा म ठिक हुन्छु। अब मैले होइन तपाईँ पनि मान्छे हो, तपाईँमा पनि केही न केही कमजोरी हुन्छन्, यिनलाई परिष्करण लैजानुभयो भने तपाईँ आफैलाई फाइदा हुन्छ भन्दै भने पनि तपाईँलाई त्यो कुरा सही हुँदैन। त्यसकारण अब सरकार पक्षलाई हाम्रो कुरा त स्वभावतः सही हुँदैन होला। फलस्वरूप उनीहरूले त्यो संशोधन मण्डल भन्नेलाई नै यति प्रपञ्च गरेर असान्दर्भिक बनाइदिए। 21 जनासम्मको टिम बनेको थियो त्यो। अब अहिले पछिल्लो कालमा त संशोधनका संस्थापक पण्डित नयराज पन्तका छोरा महेश राज र दिनेश राज पन्त मात्रै जीवित छन् र पूर्णिमा पत्रिका त्यसले चलाउँछ त्यो संशोधन मण्डलले। ती दुईजना मात्रै छन् र त्यो एउटा पत्रिका, त्यो पनि फ्यामिली म्यागजिन हो भनेर कमल प्रकाश मल्लहरूले दुत्कारेर बिचरा म संशोधन अभियन्ता हुँ भन्नै जनमानसमा लजाउनु पर्ने जस्तो स्थिति चाहिँ भयो। त्यसको मलाई लाग्छ लगभग पुरानो पिँढीको चाहिँ अन्तिम अभियन्ता भनेको ज्ञानमणि नेपाल नै चाहिँ जो हिजो दिवंगत भए। त्यसकारण हामीले चाहिँ राम्रो कुरा भन्नेलाई, टाढाको सोच्नेलाई, देश जनता सोच्नेलाई चाहिँ टिक्न दिँदैनौँ। अब त्यसैले मैले भने कर्मकाण्डको रूपमा चाहिँ यो आएको छ, तात्विक रूपमा त्यसमा केही कुरा आएको होला भनेर चाहिँ मलाई त्यति लाग्दैन।
जस्तो कर्मकाण्ड शब्द फेरि यो ब्राह्मण समुदायलाई फेरि अलिकति पिन्च पनि पर्ला जस्तो त्यो गर्दै गर्छन्। त्यो गरिने कार्य चाहिँ कर्मकाण्डी मात्रै हुन्छ, त्यो कर्मकाण्डीको अर्थ त्यो प्रक्रिया पुरा गर्ने, त्यसको चाहिँ तात्विक अर्थ हुँदैन भन्ने कोणबाट यसलाई हेर्न सकिन्छ कि सरकारले ल्याएका नीति तथा कार्यक्रम यी हरेक वर्ष आउने हुन्, यति बुँदा भरेर ल्याउँछन्, यो गर्ने र त्यो गर्ने, सारमा हुने चाहिँ केही पनि हुँदैन भन्ने कोणबाट यसलाई भन्नु।
त्यो त त्यही हो नि, कर्मकाण्डबाट सारमा त केही पनि भएन। तपाईँ पनि त्यो कुरा त मान्नुहुन्छ, बाहुनै भने पनि छेत्री नै भने पनि कुरा त त्यही नै हो। कर्मकाण्डमा त परिणाम आउँदैन। मैले कतिचोटि भने ब्राह्मणले चाहिँ 18 पुराण वाचन गर्न थालेको कति वर्ष भयो होला, तर समाज त बदलेन। त्यही कारण मैले आफ्नो कार्यक्रमको नामै रूपान्तरण राखेँ भन्ने कुरा नै यही थियो। तर हिजो एकजना यो कर्मकाण्ड वाचन गर्ने नै तपाईँकै पिँढीका एकजना युवा पण्डितसँग यो बारेमै कुरा भयो, हिजोको मात्रै कुरा हो। विषय के थियो भने उहाँ यो श्राद्ध गर्न युवा भए पनि पिताजीले गरेको हुनाले पढे लेखेको युवा भए पनि पिएचडी नै गर्दैछन् भनेपछि त 8-10वटा 22वटा पछि कतिवटा किताबै भइसक्यो मेरा भन्दै थिए, भनेपछि त लेखन पढनमा समर्पित नै व्यक्ति भन्ने कुरा त भइगयो। तैपनि बाबुबाजेले गरिआएको हुनाले त्यो बिँडो चाहिँ थामी आउने क्रममा कर्मकाण्ड गरिआएकोमा एउटा श्राद्धमा जान चाहिँ उहाँले बिर्सनु भएछ बाध्यताले, विभिन्न कारणले। त्यसपछि उहाँले भन्नुहुन्थ्यो, मैले प्रष्ट उहाँलाई भन्ने, अब चाहिँ म यो काममा आउन असमर्थ छु, तपाईँले चाहिँ वैकल्पिक पुरेतको व्यवस्था गर्नुहोला। अब हिजोको कर्मकाण्डीय धारणा अनुसार एउटै पुरेतले पुजेको पुरेत र लगाएको त्यो शिल्पी भन्छन् नि, अब आजभोलि त जातबाट बोल्न पनि सोच्नुपर्ने हुन्छ होइन। लगाइआएको शिल्पी भनेपछि यो फलामको लत्ता कपडाको काम गर्ने जो हुन्छ गाउँघरमा, लगाइआएको शिल्पी र पुजिआएको पुरेत चाहिँ त्यो पुस्तेनी हुन्छ। अब जवाहरलाल नेहरू, मोतीलाल नेहरूका पालाका ड्राई क्लिनर्सहरू, सफाई कामदारहरू राहुल गान्धीको पालासम्म पनि कन्टिन्यू छ भन्ने छ क्या। र तपाईँ कस्तो मान्छे हो भन्नको लागि तपाईँको मित्र कति पुरानो छ भनेर हेर्नुपर्ने हुन्छ अरे क्या। तपाईँ अलिकति ढङ्गको मान्छे हो भने तपाईँको मित्र, तपाईँका कामदार अत्यन्त त्यो नराम्रो शब्द छ, नोकर भन्छन् नि, सर्भेन्ट। सर्भेन्ट भन्यो भने फेरि अलिकति स्मुथ सुनिन्छ होला, नोकर भन्यो भने चाहिँ मलाई पनि प्रिय लाग्दैन, त्यो शब्द म उति प्रयोग गर्न चाहन्न। तर परम्परागत रूपमा चाहिँ के भनिन्छ भनेदेखि तपाईँ कस्तो मान्छे हो भनेर थाहा पाउनको लागि तपाईँको मित्र कति पुरानो छ र तपाईँका कामदार कति पुराना छन् भन्ने आधारमा हेरिन्छ अरे क्या। त्यसकारण अहिले चाहिँ कर्मकाण्डीहरू आफै पनि आफ्नो पेसामा, आफ्नो काम कारबाहीमा, किन तपाईँलाई पनि थाहा छ आजभोलि पुरोहितहरू खुल्लम खुल्ला मलाई यति पैसा चाहिन्छ भन्न थालेका छन्। किनभने हामी बेइमान छौँ नि फेरि, ए बाहुन दुनियाँ गरेर पुरोहितलाई बोलाउने, अनि यही जाइ पनि यो आँखा लगाउँछ, यो टपरे बाहुन पैसै मात्रै खोज्छ भने जस्तो गरेर उसलाई गलत नजरले चाहिँ हेर्ने। हामी पनि त्यस्तै छौँ नि त फेरि। त्यस कारण आजभोलि बाहुनहरू खुल्लम खुल्ला के भन्न थाल्यो भने मलाई यति छ, मेरो छोरीकै बिहामा पनि ब्राह्मणले डाक्टर साहब आज त भने जस्तो पाइन्छ होला नि भने, आज भने जस्तो पाइन्छ भन्दै मैले, किनभने मलाई थाहा छ नि त मार्का। ऊ पनि त बिचरा आजभोलि त एउटा चाहिँ यो मजदुरले पनि 1000 पाउँछ मिनिमम, हो कि होइन? त्यो पनि बढ्यो कि मिनिमम 1000 त हुनैपर्ने भन्ठान्छु म। अनि पुरेतलाई चाहिँ त्यो टिपन टापन गरेको 300 मात्रै लिएर जा भन्नु त अन्यायपूर्ण हो नि त। त कुनै पनि हिसाबले यो काम चाहिँ कर्मकाण्ड भन्ने नै बुझिन्छ। फलस्वरूप यस बाटोबाट चाहिँ भन्नु पऱ्यो हामीले चाहिँ समाजलाई अगाडि लैजान सकेनौँ क्या। र त्यहाँ पनि पुरोहितहरूले के गर्नुपर्छ भने, जस्तो मेरो आमाको चाहिँ काम थियो, पुरेतलाई मैले सोधेँ, बाबु तिमीलाई नगद दिउँ कि जिन्सी दिउँ भने मैले, मलाई त नगद दिनुपर्छ डाक्टर साहब भन्यो। किन नगद दिनुपर्छ भने मैले। अनि उनले के भने भने मेरो छोरी चाहिँ एमबिबिएसमा पढ्छे, यो गाई लगेर खाट लगेर लुगा लगेर यो कन्ट्रिब्युटिङ हुँदैन, पैसै मैले पाएँ भने त छोरीको फिस तिर्दिन्छु नि भनेपछि त ऊ कर्मकाण्ड गर्छ। तर कर्मकाण्डबाट आएको आर्जन चाहिँ केमा प्रयोग गर्छ? आधुनिक शिक्षामा प्रयोग गर्छ। र त्यो छोरीले चाहिँ तपाईँलाई इन्जेक्सन दिन्छ। समाज रूपान्तरण र सुस्वास्थ्य बनाउनुमा पनि यसरी कर्मकाण्डबाट आएको जेथाले यो बाटोबाट समाजलाई सेवा गर्यो भने जस्तो यसमा पनि गति चाहिन्छ, यो पनि गतिशील हुनुपर्छ। र त्यो भयो भने मात्रै समाज चाहिँ रूपान्तरणमा जान्छ, बदलिन्छ। होइन भने यथास्थितिमा हामी रुमलिन्छौँ। त्यो भनेको चाहिँ कर्मकाण्ड नै हो, यो ब्राह्मणहरूलाई छेरपेच गरेको होइन। म त एकदम ब्राह्मणको पेसाको पक्षमा छु, तर त्यो पेसाको नाममा होइन। जस्तो अहिले म गत वर्ष मेरो काकाले पुराण लगाएको थियो पाडाजुगीमा, भयङ्करको पुराण, त्यत्र पनि पुराण हुँदो रहेछन् भन्ने मलाई थाहा थिएन। त्यहाँ त पुरा क्याटरिङ सर्भिस छ, त्यो पुराण वाचन गर्ने ब्राह्मणहरूको 15 जनाको मण्डली छ, त्यो त्यस्तै हुँदो रहेछ। म त्यसपछि पनि एउटा कार्यक्रममा म यो पथरी पुगेको थिएँ, त्यहाँ पनि त्यस्तै भयङ्कर क्या त। अनि पछि त्यहाँ के भन्थे, पाडाजुङ्गीको पुराणमा चाहिँ के भन्थे भने सम्पूर्ण त्यहाँ जति पनि उठेको छ त्यो चाहिँ आयोजककै कोषमा रहने, ब्राह्मणलाई चाहिँ समष्टिमा जस्तो मूल पुरोहित छ भने 60,000 दिने, सहायक छ भनेदेखि 21,000 दिने, अर्को छ भनेदेखि यति दिने, त्यो त्यस भनेपछि त कर्मकाण्ड पनि त बदलिसक्यो नि त। अहिले आएर त मान्छेलाई पुराण सुन्न मन लाग्छ, तर त्यसलाई धान्ने हो भनेदेखि उसले उचित पारिश्रमिक पनि त पाउनु पऱ्यो नि त। भनेपछि पद्धति आफै चाहिँ बदलिसक्यो। अनि उसले गरेको कर्मले चाहिँ समाजमा कुनै पनि किसिमको रूपान्तरण नआउने हो भने त्यो कर्मकाण्ड भएन। त्यो हामी पनि बदलिनु जरुरी छ। अनि मैले त्यो आमाको काममा त्यो अनुसार चाहिँ पुरेतलाई दिएँ। ल भन्नु न, पुरेतलाई खाट दिनुभयो, गाई दिनुभयो, अरू सामान दिनुभयो, कहाँ लगेर राख्छ उसले ल भन्नु त। अहिले त होइन, राम्रो पनि त्यही हो क्या, नभने पनि राम्रो पनि त्यही हो।
बरु क्यासै दिनु भन्छन् अहिले त, होइन डाक्टर साहब? जस्तो अब यो यसलाई लगेर यता कर्मकाण्डी जस्तै देखियो भन्ने कोणबाट हेर्दाखेरि चाहिँ सरकारले यो हरेक वर्ष नीति तथा कार्यक्रम यो गर्छु त्यो गर्छु भनेर यति चाहिँ त्यो चन्द्रमा छुने खालका भयभरको सबै समेटेर ल्याउनुको साटो न्यूनतम बरु 5वटा गर्छु, यो वर्षभित्र एउटा भयो भने उद्योग खोल्छु, भयभरको यो गर्छु भनेर त्यसरी ठोस रूपमा काम हुन सक्छ कि सक्दैन होला यो पाठमा हेर्दाखेरि?
होइन, उनीहरूले गर्न चाहे जस्तो आज मात्रै कर्नाटकको मलाई लाग्छ प्रादेशिक नतिजा प्रकाशमा आयो भारतको, त्यसमा चाहिँ ओभरवेल्मिङली राहुल गान्धीको काङ्ग्रेस अहिले जित्यो। त्यसमा उनले चाहिँ 5वटा सूत्र म गर्छु भनेको छ। तपाईँहरू जस्तो उमेरको ग्रेजुएट गरेको तर बेरोजगार हो भनेदेखि 2000 दिन्छु, महिलाहरूलाई ट्राभल एलाउन्सेस आवत जावत यति दिन्छु भनेर 5वटा सूत्र चाहिँ त्यहाँ उल्लेख गरेको म यसो सुने होइन। भारत जस्तो मुलुकमा अहिले पनि त्यति न्यूनतम कमिटमेन्ट र वितरण हो भनेदेखि त हाम्रो मुलुक त कहाँ छ होला भने जस्तो लाग्यो होइन। अब यहाँ चाहिँ म भन्छु नि, मै पदमा गएँ भने पनि केही कुरा गर्नको लागि सहज छैन, किनभने हामी वास्तवमै कर्मकाण्डी छौँ क्या हामी।
यो शिक्षकहरूसँगै जोडेर हेर्दाखेरि डाक्टर साहब, जस्तो राजनीतिबाट मुक्त गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरेको जस्तो देखियो, अरू विषय छोड्दाखेरि पनि, र डाक्टर साहबले लामो समय त्यो अध्ययन अध्यापनमै बिताउनु भएको कोणबाट हेर्दाखेरि राजनीतिले जसरी गाँजेको छ त्यसलाई नीति कार्यक्रममा समेट्दैमा हुने हो कि ऐन कानुनद्वारा निर्देशित नभएसम्म यो चल्न सक्दैन, किनभने देशभरका शिक्षक यी माइतीघर मण्डलामा जम्मा भएको भरमा सरकारले ऐनै संशोधन गर्न बाध्य हुनुभएको परिस्थिति थियो।
त्यो पनि कर्मकाण्ड नै कुरा हो। किनभने जस्तो सुमनाकै कुरा गर्ने भने उनकै पहल कदमीमा यो आएको भन्ने छ। म फेरि भन्छु स्ट्रेस दिएर यो आउनु पनि कर्मकाण्ड नै हो। किनभने उनको मैले थाहा पाएको अन्तर्गत अब भित्रभित्र यिनीहरू के के गर्छन् त्यो त थाहा पनि हुँदैन। मुख्य कुरा त यिनीहरू भित्रभित्रै गर्छन्, मोलतोल लेनदेन त्यो हामीलाई थाहा हुने कुरा भएन। ढिलो चाँडो त थाहा हुन्छ, लेकिन अहिले नै चाहिँ त्यो थाहा हुने कुरा हुँदैन। यो पनि म कर्मकाण्ड नै हो किन भन्छु भनेदेखि जस्तो उनले थाहा पाउने गरी 5वटा नियुक्तिमा अब भनौँ न, अब उनकै समय जगतमा भएपछि उनकै पहल कदमीमा भएको नियुक्ति भन्नु पर्यो। 3टा विश्वविद्यालयका उपकुलपति, त्रिभुवन विश्वविद्यालयको रेक्टर, रजिस्ट्रार, भाइस चान्सलरको नियुक्ति त गरेकै थियो। उनीहरूले कर्मकाण्ड तोड्ने नाममा विज्ञापनबाट चाहिँ ती नियुक्तिहरू गर्ने भन्ने नाटक नगरेको त होइन, तर ती मान्छे त इन्टायरली पार्टीका हुन् नि त। त्यस कारणले हो त्यहाँ हस्तक्षेप गरियो भने चाहिँ त्यो रूपान्तरणकारी कदम हुन्छ। यो त मैले लेख्दा अहिले पनि कर्मकाण्ड नै हुन्छ। किन पनि यो कर्मकाण्ड हुन्छ भने आजको जे जति परिवर्तन छ त्यो सबै परिवर्तन विद्यार्थी र शिक्षकहरूले नै ल्याएको हो र उनीहरूले हाम्रो पनि केही हुन्छ भन्ने अभिप्रायले नै ल्याएको कुरा हो र यो सनातन हो, जन्मजात हो यो। जस्तो सुमनाहरूको यिनीहरूकै कुरा गर्ने हो भने यो अवधिमा उनीहरूले यो काम गरेकै छैन, फल टिप्ने बेलामा उनीहरू आइपुगेका छन्, यसलाई पनि समाजले राम्रो भनेको छैन। सत्य त यही हो नि। त्यसकारण एउटा कुरा चाहिँ सुमनाले ठिक के भनेको छ भनेदेखि म एक्लैले त्यहाँ केही पनि हुँदैन, ठुला दलहरू नै यसमा कमिटेड हुनुपर्छ भन्ने कुरा चाहिँ उनले सही भनेकी छिन्। हो त्यो बाटोबाट हामी केही समाजलाई शिक्षालाई बदल्ने बाटोमा गयौँ भने म भन्न सक्दिनँ, होइन भने यो पनि कर्मकाण्ड हुन्छ, केही पनि हुँदैन। त्यस कारण मैले के भनेको छु, हिजो त्यही एउटा कार्यक्रममा साथीहरूसँग कुरा भइरहेको थियो, कस्तोलाई चाहिँ बौद्धिक भन्ने भनेर। बिए पास गर्दैमा, पिएचडी गर्दैमा, प्राडा हुँदैमा बौद्धिक भइने हो कि त्यसका खास अन्तर्वस्तुहरू पनि हुन्छन् भन्नेमा डिबेट गर्दै गर्दा मैले चाहिँ ग्रेजुएट हुँदैमा, सचिव हुँदैमा, प्राडा हुँदैमा बौद्धिक भइँदैन, विवेक प्रयोग गरियो भने बल्ल बौद्धिक भइन्छ। तपाईँसँग ग्रेजुएसनको डिग्री छ तर तपाईँ पटक्कै विवेक प्रयोग गर्नुहुन्न भने तपाईँको त्यो ग्रेजुएसनले केही पनि काम गर्दैन। अब यहाँ आउँदाखेरि पनि तपाईँ यस्ता अनेकौँ नीति कार्यक्रम ल्याउनुहोस्, तर तपाईँले त्यसलाई विवेकपूर्ण तरिकाले हुनुपर्यो, प्रयोग गरिदिनु भएन भने त्यस्तो नीति कार्यक्रमले केही पनि गर्दैन। त्यसकारण मैले कर्मकाण्ड भनेको छु। आज चाहिँ हामी बदलिनै पर्छ के, एकदमै बदलिनुपर्छ। जस्तो यही भनौँ न, सुमनाकै कुरा गर्दा, शिक्षा मन्त्रालयकै कुरा गर्दा, उनी जोडिएको पार्टीकै कुरा गरौँ न त, होइन? कति प्रश्न उठ्यो त रवि लामिछानेमाथि। हिजो रवि लामिछानेले त्यही हाउसमा छानबिन समिति अनिवार्य गठन हुनुपर्दो रहेछ, यो गठनको विकल्प छैन भनेको छ। विश्वप्रकाशले छानबिनै गर्ने हो भनेदेखि अमुक मन्त्रालयमाथि होइन, यो छानबिन गर्ने राज्यका संयन्त्रहरूमाथि विश्वास किन नगर्ने, त्यो माथि छानबिन गरौँ भनेको रहेछ। अनि गगन थापाले चाहिँ बाहिर निस्केर कहिलेसम्म हामीले चाहिँ सदनलाई अवरुद्ध गर्ने, यो त जनताका विचारहरू अभिव्यक्ति गर्ने अभिप्रायबाट गठित भएको यो थलो हो, यसलाई अवरुद्ध गर्नु चाहिँ राजनीति सम्मत हुँदैन, उपयुक्त हुँदैन भनेको रहेछ। अब आज कसैको पनि भूमिका कस्तो छ ल तपाईँ भन्नुहोस्। रविको भूमिका कस्तो छ, विश्वप्रकाशको भूमिका कस्तो छ, यो गगन थापाको भूमिका कस्तो छ, रिपोर्टर्स क्लबमा सूर्य थापा कसरी कड्किए, जबकि उनले हिजो के भनेको रहेछ, प्रचण्डसँग सहकार्य गर्नु पर्यो भने म माओवादी पार्टी, एमाले पार्टी नै छोडिदिन्छु। यिनै हुन् युवा तपाईँको उमेरका, तपाईँहरू भन्नुहुन्छ बुढाहरूले गर्दा भएन।
अनि डाक्टर साहब, त्यसो यो काङ्ग्रेसको त्यो यो स्ट्राटेजी चाहिँ, अब स्ट्राटेजी भन्ने कि के भन्ने यसलाई, आफ्नो राष्ट्रपति भएर हो उसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहिँ दिने, त्यस पछाडि धन्यवाद समेत चाहिँ नि ज्ञापन गर्न नदिने, राष्ट्रपतिमाथि आइदिनु भयो भनेर न्यूनतम यति शब्द समेत राख्न नदिने, उसको यो रणनीति चाहिँ कस्तो डाक्टर साहब?
यो अब यसलाई रणनीति भन्यो भने रणनीति शब्दकै अवमूल्यन हुन्छ होला। यो मैले लेख्दा अब बुझि नसक्नु रहस्यमय छ यो। अब उनीहरूको पट्टिको भएको हुनाले भन्न दियो भन्नु बाहेक यसको कुनै पनि कन्क्लुजन निस्किँदैन। त्यो हो भने त खेर
उनीहरूले असन्तुष्टि जनाउलान् भनेर आएर बोलिदिनुहोस् भन्नसम्म छोडिदिएको।
होइन, आफ्नो पार्टीको राष्ट्रपति भयो नि त,
त्यही त उनीहरूले अब राष्ट्रपतिले असन्तुष्टि जनाउलान् पछि भनेर बरु आएर बोल्नसम्म छोडिदिए त्यसो भए।
त्यस्तो मानिएन। राष्ट्रपतिको असन्तुष्टि जनाउन सक्ने लुर हुँदैन। नेपालको राष्ट्रपतिलाई हामी चिन्छौँ नि त, नेपालको राष्ट्रपति आफ्नो हैसियतमा हुँदैन। त्यसै पनि यो राष्ट्रपति सेरेमोनियल हुन्छ। त्यसमा पनि हामी कहाँ जस्तो विधिबाट राष्ट्रपति बनाउने प्रचलन छ, प्रथम राष्ट्रपति भने पनि, द्वितीय राष्ट्रपति भने पनि, तृतीय राष्ट्रपति भने पनि हैसियतले त्यहाँ कोही पनि भएको छैन। अघिल्लो राष्ट्रपतिलाई त राष्ट्रपति बनाएकै होइन यिनीहरूले। त्यस प्रकारले हुनु पऱ्यो। नेपाली काँग्रेसको उम्मेदवारले जित्छ भन्न ठानेको भए त गिरिजाले त्यो छोड्ने नै थिएनन्। खालि के भने यो कहाँ भुइँमा फ्याँकेको के खाटमाथि पऱ्यो के भन्ने एउटा उखान छ नि, त्यो उखान चाहिँ मलाई नआउने हुनाले त्यो आज पनि मैले भन्न सकिनँ। तैँले मैले भन्न खोजेको चाहिँ के छु भने, भन्ने चाहिँ के आएको छु भने, रामवरण भनेको चाहिँ हिलोमा फ्याँकेको कमल हो। काङ्ग्रेसले हिलोमा फ्याँकिदिएको, जित्छ भनेर त्यो गरेकै होइन, हारिहाल्छ झाडा टारिदिउँ न भनेर रामवरणलाई अगाडि सारिदिएको। अब हिलोमा फाल्दा फाल्दा पनि कमल त हिलोमा त फुल्छ नि, भट्टै रामवरण फुलिदिएको मात्रै हो। त्यसपछि विद्या भण्डारीलाई त पतिको आधारमा पठाए, अहिलेकालाई चाहिँ प्रचण्डले टिको लगाइदिएको, नत्र सम्भवै थिएन। त भनेपछि राष्ट्रपतिले हैसियतमा केही गर्न सक्ने भन्ने त दुई कारणले अवस्थै रहँदैन। एक कारण उपयुक्त वरीयता प्राप्त व्यक्ति त्यहाँ पुगेकै हुँदैन, अर्को कारण चाहिँ उसको स्ट्याटस चाहिँ सेरेमोनियल हो। उसले आइज भन्यो भने आउनुपर्छ, नआइज भन्यो भने नआउने कुरा हुन्छ। त्यो सेरेमोनियल भनेकै त्यो। तर मैले चाहिँ रहस्यमय भनेको यहाँ काङ्ग्रेसले यो व्यवहार किन गर्यो त्यो मैले बुझिनँ। यस्तो थियो भने राष्ट्रपतिको सन्देश पनि हामी सुन्नेपट्टि छैनौँ, सरकारले आफै विचार गरोस् भनिदिएको भए इनफ हुन्थ्यो इसारा, राष्ट्रपति आउने नै थिएनन्। तर आइसकेपछि जुन किसिमको धन्यवादसम्म दिएन त्यो त राष्ट्रपतीय प्रतिष्ठाको त विपरीत भयो, त अनुचित भयो त। त्यस कारण मैले पनि यो रहस्यमय छ, किन उनीहरूले राष्ट्रपतिलाई बोलाए, किन धन्यवाद दिएनन्, त्यो कुरा मैले बुझेको छैन। मेरो भनाइ चाहिँ के भने यो व्यवहार लेनदेन गर्नुभन्दा यो त नतिजा मात्रै हो, के कारणले आजको अप्रिय स्थिति आइरहेको छ त, यसलाई उनीहरूले समाधान दिनुपर्ने। मैले त भनी पनि सकेको थिएँ यस्तै हुन्छ, यो प्रस्तुत हुन्छ, त्यसमा चाहिँ रोकावटको कुरा हुँदैन। जस्तो बजेटमा पनि यही हुन्छ मैले भनिदिएको छु। तर यसले अब दिगो समाधान त दिएन नि त। त्यसकारण जे कारणले यो अप्रिय स्थिति उत्पन्न भएको छ दलहरूले त्यो कारणलाई नै चाहिँ निराकरण गर्नुपर्छ। होइन भने यस्ता गल्तीहरू, यस्ता प्रवृत्तिहरूको पटक पटक पुनरावृत्ति भइरहन्छ। त्यसले त संस्थाहरूलाई विवादमा ल्याउँछ, राष्ट्रपति संस्थालाई विवादमा ल्याउँछ, संसदलाई विवादमा ल्याउँछ, सभामुखलाई चाहिँ विवादमा ल्याउँछ। यस कारण राम्रो भएन नि त। त्यस कारण मैले एउटा परिपाटी बसाउनुपर्छ, एउटा संस्कार पनि बसाउनुपर्छ भन्दै यो इतिहास रचनाको मात्रै क्षण होइन, यो चाहिँ पद्धति निर्माणको पनि क्षण हो, संस्कार निर्माणको पनि क्षण हो भन्ने कारण चाहिँ यो हो। दुर्भाग्य दलहरूले त्यतातिर हेरिरहेको म पाउँदिनँ।
जस्तो रवि लामिछानेमाथि छानबिन समितिको प्रश्नमा तीनवटै सत्तामा रहेका राजनीतिक दल रासोपा, एमाले र माओवादी कमिटेड भएर के निक्ल्यो भनेदेखि ल छानबिन त्यसरी हुन गर्ने हो भने सकिँदैन, समग्रमा सकिन्छ, व्यक्ति विशेषमा सकिँदैन भन्ने उनीहरूको दृढ निश्चय अडान देखियो। र यो प्रकरणमा सबभन्दा बढी रासोपालाई काँध थाप्ने भनेको एमाले नै देखियो। यसका अन्तर्यका पछाडि सत्ता स्वार्थ मात्रै जोडिएको छ अथवा योभन्दा अन्य केही घटनाक्रमहरू छन् डाक्टर साहब, जसले गर्दाखेरि यो प्रकरणमा उनीहरू रविमाथि हुँदैन भनेर दृढ निश्चय भएर अगाडि आइरहेका छन्, काङ्ग्रेसले जतिसुकै विरोध गर्दाखेरि पनि?
अब यसो नगर्दा रवि लामिछानेले के गर्लान् भन्ने खतरा एउटा त्यो होला। भनेपछि तलदेखि माथिसम्म एमाले पङ्क्तिको इन्ट्रेस्ट यसमा जोडियो नि। तपाईँहरूले देखिरहनु भएको छ तलदेखि माथिसम्म एमाले मजबुतीकरणतिर गएको छ। हिजो काङ्ग्रेस मजबुतीकरण थियो र च्याखे थापेर माओवादीले पनि अलिकति घिउ भात खान्थ्यो त्यहाँ, होइन? अब अहिले तपाईँ देखिरहनु भएको छ एकदम अलग थलग चाहिँ काङ्ग्रेसै परिरहेछ। अब रवि लामिछानेले हात झिक्ने बित्तिकै त फेरि त्यो लुँडो जस्तो एमाले त जिरोमा आइहाल्छ। एउटा यो हो कि भन्ने देखिन्छ।
सकल एमालेहरूको स्वार्थ चाहिँ यो बाटोबाट मात्रै घनीभूत रूपमा संरक्षित हुने एउटा यो सम्भावना देखिन्छ। अर्को चाहिँ अधिकांश यो सहकारी भन्ने प्रकरणमा एमाले नै आबद्ध छन् भन्ने पनि सुनिन्छ क्या। अब इच्छाराम त एमालेका मैले देख्दा सांसदै हुन् क्यारे, अब अरू पनि को को हुन् के के हुन् थाहा छैन। दुर्गा प्रसाईको भनाइ चाहिँ के छ भने यो लघुवित्त भने पनि सहकारी भने पनि सर्वत्र चाहिँ एमालेकै धेरै जसो संलग्नता छ भन्ने कुरा छ। अब यो कुरा पनि हो कि? अब तेस्रो कुरा केपी ओलीको जिद्दी मात्रै हो कि जुङ्गाको लडाइँ मात्रै हो कि? अब यी दुई तिनवटा मध्ये एउटा यसमा कारक हो। यसमा जुन समग्रमा यसको खोजी गर्ने छानबिन गर्ने भन्ने जुन प्रचण्डको मध्यम मार्गी चाहिँ प्रस्ताव छ, यसमा सबैभन्दा राम्रो चाहिँ त्यही नै हुन्छ। काङ्ग्रेसले पनि ढिङ्ने नगरेकै राम्रो हो, होइन भने विगत समयमा एमाले पनि 146 दिन हाउस अवरुद्ध गरे रहेछ, त्यसपछि केही पनि नतिजा आएन, आखिरमा एमाले हतियार बिछाउनु पर्यो। यहाँ पनि त्यही हुन्छ। तर यो कस्तो अघि मैले भने एउटा पद्धति निर्माण गर्ने पनि यो कुरा हो म भन्छु नि। त यो कस्तो पद्धति भोलि अब भनौँ न मानिलिउँ कुनै अर्को गृहमन्त्री भयो अनि तेस्रोले फेरि यही कुरा गर्छ, समाधान हुन्छ त?
त्यसले बाख्रा भन्ला फेरि।
अनि मैले यो भनिदिएको रवि लामिछानेको राजदूत हुन भनिदियो, बोलिसक्ने हुँदैन अहिले।
त्यो संसद भन्ने चाहिँ त्यहाँ जसरी गगन थापाले हकको समय भन्नुभयो, सभामुखको निगाहमा हुन्छ बाँकी समय भनेर अघि सूर्य थापाको डाक्टर साहबले प्रसङ्ग उठ्नुभयो, उहाँले त्यसरी प्रक्षेपण गरेको पनि देखिन्छ। एउटा सांसदको त्यसरी त्यहाँ बोल्न पाउने हकको समय हुन्छ, 3 मिनटको ठाउँमा 5 मिनट पुग्दाखेरि पनि समस्या हुँदैन, त्यो त हामीले छलफल गर्ने थलो हो भने त्यो अर्को सांसदले मलाई एकचोटि बोल्न दिनुहोस् त्यसपछि जे जे गरे नि हुन्छ भन्दा त्यहाँ बोल्नै नहुने, उनले बोलेपछि सर्वस्व जाने त्यस्तो के हुन्छ र काङ्ग्रेस चाहिँ हुँदै हुँदैन भन्नेमा त्यो लिडरसिप छ डाक्टर।
होइन, यो जुङ्गाको लडाइँ भयो होइन। अब यो सभामुखको अब असफलता भनौँ कि अब भित्र उनीहरूले गरेको प्रयासको बारेमा हामीलाई सबै सूचना नभएको हुनाले सभामुखको असफलतै भनेर त अगाडि नबढौँ होला। तर कार्यव्यवस्था समिति भन्ने यिनीहरूको हुन्छ अरे, त्यसले नै समय लगायतको सबै चाहिँ निरूपण गर्छ अरे। अब कार्यव्यवस्थालाई चाहिँ सुचारू गर्नु पर्यो र त्यहाँबाट एउटा वे आउट निकाल्नु पर्यो। सबै लचिलो हुनु पर्यो, रवि पनि लचिलो हुनु पर्यो, काङ्ग्रेस पनि लचिलो हुनु पर्यो। प्रचण्ड त मैले त त्यसै पनि लचिलो आचरण भएकै मान्छे छन्, उनी लचिलो भइ नै हाल्छन्। अहिले उनले मध्यम मार्गको कुरा निकाली पनि सकेका छन्। र यो ढिङ्ग्याइ गर्नु, जबरजस्ती गर्नु कसैको लागि पनि लाभप्रद हुँदैन। काङ्ग्रेसलाई पनि मेरो भन्नु के भने यो गर्यो भने भोलि त अर्को सरकार पनि आउँछ, अनि यही कुरा उसले पनि गरिदिन्छ भनेपछि त कुनै पनि सरकार नचल्ने भयो नि त। भोलि कुनै नीति कार्यक्रम पारित नहुने भयो, कुनै बजेट पारित नहुने भयो, केही पनि नहुने भयो नि त। त्यसकारण लचिलो हुनु पर्यो, परिष्करण चाहियो र चाहिँ अलि विज्ञान सम्मत, अब तर्कसङ्गत, विधि सङ्गत, सम्मत र चाहिँ तथ्यसङ्गत सदनले चाहिँ छलफल विचार विमर्श गरिदिनु पर्यो। त्यो भयो भने मात्रै हामीलाई पनि सजिलो हुन्छ, सरकारवालाले पनि चाहिँ नतिजा पाउँछन्। होइन भने त अहिले चाहिँ 46-47देखिको परिवर्तनदेखि यताका सदनहरूका कथा हेरियो भने धेरैजसो समय चाहिँ हाम्रो यस्तैमा व्यतीत भएको छ। अवरोधमा, हानाहानमा, वाकयुद्धमा नै हाम्रो यो व्यतीत भएर गएको छ। अब नेताहरू यसबाट परिष्कृत नहुनु, रूपान्तरित नहुनु चाहिँ खेदजनक छ। यहाँ उनीहरूले मैले देख्दा विचार पुर्याउनु जरुरी छ। मैले अघिल्ला अभिव्यक्तिहरूमा पनि बारम्बार भन्ने आएको छु, अब हाम्रो त सीमा यति मात्रै छ, अब गर्ने कर्ता भनेका त उनीहरू नै हुन्। अब उनीहरूले मलाई नै भन्छन् नि, तपाईँ कति बोले पनि के भएर भनिरहेका हुन्छन् होइन। अब बिचरा उनीहरूको त्यही होला अभिप्राय, म बोलिराखेको त हुन्छु, भइ त केही पनि राखेको हुँदैन। त्यसकारण आफआफ्नो एउटा कर्म छोड्नु हुँदैन भन्ने यो मान्यता हो। हामी झकझक्याउँछौँ दलहरूलाई, तपाईँहरूमा रूपान्तरण आउनु जरुरी छ। तपाईँहरूको कारणले आम जनताले धेरै नै दुःख पाए। जस्तो यो सहकारीकै कुरा गर्दा अब त्यो जेबी राई भन्ने कस्तो रहेछ, फेरि कसरी बस्न सक्दो रहेछ त्यो मलेसिया गएर, त्यसका पनि त छोराछोरी होला, त्यसको पनि परिवारजन होला,
त्यो त ठगी गरे पछाडि स्वाभाविकै हो नि, को चाहिँ जान जान कानुनी फन्दामा पर्छ, भागिहाल्छ नि डाक्टर साहब। त्यो राज्यले चाहिँ कुन हिसाबले लिने भन्ने कुराहरू होला नि त त्यसका निकाय चाहिँ।
बुझेँ। तर अलिकति अप्ठ्यारो लाग्दैन मान्छेलाई?
अप्ठ्यारो लाग्ने मान्छेले त ठग्नै चाहँदैन नि डाक्टर साहब।
नियम उल्लङ्घनै गर्न चाहँदैन, होइन र?
होइन, तैपनि त कहिले काहीँ गर्दा गर्दै होइन यताउता भन्ने कुरा अर्कै हो। यो त हेर्नु त, यो त सन्तान दर सन्तान। मलाई चाहिँ अब यहाँ यो हाम्रो गिरिबन्धुका साथीहरूले भन्थे क्या, डाक्टर साहब यो त हामी त जग्गा दलालीमा पो आउन आँट्यौँ, हाम्रो पनि त संवैधानिक अधिकार हुन्छ होला, हामीले पनि चाहिँ राजस्व तिरेका हुन्छौँ, हामीले पनि रोजगारी दिएका हुन्छौँ, हामीलाई मात्रै कर्नर पार्ने कुरा भयो, लज्जाबोध हुन्छ नि त मान्छेलाई। जीविराले चाहिँ त्यस्तो केही हुँदो रहेछ, मैले त्यो भनिदिएको क्या।
जीवीआईसँग जोडिने अनेक प्रकरण पनि होलान् डाक्टर साहब। खैर यतै त्यो जुन गिरिबन्धुको प्रसङ्ग उठ्यो डाक्टर साहब, त्यो गिरिबन्धुको पार्टमा अहिले काङ्ग्रेसका महामन्त्री
अवलोकन गर्नुपर्छ। म चाहिँ अदालतको फैसला हेर्दैछु, मैले त हचुवामा बोल्न मिल्दैन होइन, म त्यो अदालतको फैसला नै हेर्दैछु। म को बारेमा अप्टिक लगाए थुनचेक गरेँ होइन। अब अहिले त त्यो अस्पतालको लागि नै 41 करोड दिए त नि फेरि यी नेताहरूले त्यस्तो केही गरेको रेकर्ड छ त एक यिनीहरूले।
बरु जग्गा जमिन जोडिरहेछन् नि नेताका छोराहरूले, त्यो पनि 73 रोपनी।
त्यस्ताले चाहिँ मिनबहादुर यो गिरिबन्धु यस्तो भन्न पाइन्छ
यो देशमा नि डाक्टर साहब जस्तो राजनीति गर्ने भनेको चाहिँ समाजसेवा गर्ने जनताको लागि भन्ने छ। खैर यसको पर्सपेक्टिभ र त्यसको अन्तर्वस्तुको भित्री चुरो बारेमा डाक्टर साहबले पटक पटक प्रश्न पारिसक्नु भएको छ। प्रधानमन्त्री भइसकेका नेताको श्रीमतीहरू कलेज खोल्ने, स्कुल खोल्ने, व्यापार व्यवसाय गर्ने, टिकट मोलतोल गर्ने, जसरी हुन्छ पैसा थुपार्ने, छोराहरू रोपनीका रोपनी जग्गा किन्ने, अनि यतापट्टि यी व्यापारीहरू जसले चाहिँ नि यहाँ केही गर्दैछन्, यी मिनबहादुरकै प्रसङ्ग हेर्दा दुई चार पैसा भन्दाखेरि पनि दिने। अब यो पाटोमा के भन्न चाहनुहुन्छ डाक्टर साहब यसो हेर्दाखेरि?
होइन। त्यही अब मैले त भनिसकेँ, कतिचोटि भनेरै आएको छु, राजनीति भनेको चाहिँ पेसा होइन, त्यो व्यवसाय होइन। त्यो राजनीति भनेको चाहिँ समाज बदल्ने एउटा प्रक्रिया हो। त्यो स्वेच्छाले केपी ओली 14 वर्ष जेल बसे होइन, उनको इच्छाले बसेका हुन्। प्रचण्डले जनयुद्ध गरे। अहिले बाबुराम के भन्छन् भने नारायणगढका साहुहरूले हेपेको हुनाले बदला लिन प्रचण्डले जनयुद्ध बाबुरामले आफै भने नि त, मैले पिएचडी गरिरहनु पर्यो र त्यसमा न अरू कसैले अध्ययन अनुसन्धान नै गर्नु पर्यो। यसका प्राधिकार व्यक्ति त बाबुराममै उनीहरूले भने त यो कुरा भनेपछि यो त उनीहरूले समाज बदल्न गरेको त होइन रहेछ। नारायणघाटका साहुबाट हेपायत परेको बदला लिन खडा गरेको यो बवन्डर रहेछ भन्ने कुरा त उनी आफै भन्दैछन् भनेपछि तस्बिर आफै बोल्दैछ भने जस्तो मैले बोलेँ भने त कुट्न आउने होला। बाबुराम त लालध्वज, नामै लालध्वज, रातो फेटा बाँधेर उनले अर्को जनयुद्ध गर्छु भन्न थालिसके बड्डा। त्यस कारण मैले त पिएचडी गर्दैखेरि पहिला के निष्कर्ष निकालेको थिएँ भने यिनीहरू चाहिँ आधारभूत मान्छे होइनन् है, यिनीहरू ठगी गर्दैछन्। मोहन विक्रमले त त्यही बेला भनेको थियो, माओवादीले यो चाहिँ आज प्रचण्ड जहाँ आइरहेछन् त्यहाँ आउनको लागि गरेको प्रपञ्च हो भनिरहेको थियो। मोहन विक्रमलाई नै हामीले असान्दर्भिक बनाइदियौँ। अब त अलमोस्ट मोहन विक्रमको राजनीति सिद्धिन लाग्यो, सीपी मैनालीको राजनीति सिद्धिन लाग्यो, बाबुरामको राजनीति सिद्धिन लाग्यो। किन त भन्दा उनीहरूले चाहिँ जसरी पनि लुट्ने, यो शेरबहादुरको छोराको जस्तो अरबौँ थुपार्ने यो बाटो नलिएको हुनाले न उनीहरू चाहिँ राजनीतिक रूपमा यत्रो चुनौतीको चाहिँ कोपमा परे। हामी त्यो देखिरहेको छौँ नि। अब यस्तो बेलामा समाजले पनि अलिकति न्याय गरिदिने हो कि? मैले विगत समयमा भन्थेँ नि, नेपालीहरूलाई चाहिँ हिन्दू राज्य चाहिन्छ, तर उनी हिन्दू एजेन्डा बोक्ने राप्रपालाई भोट नहाल्ने, अनि नेपालीहरू सङ्घीयता मन पराउँदैनन्, तर सङ्घीयता विरुद्ध आवाज दिएका चित्रबहादुर केसीलाई झापै टेक्न दिँदैनन्। अनि कहाँबाट सङ्घीयता जान्छ, कहाँबाट हिन्दू राज्य हुन्छ त यो देश? त यस्ता आधारभूत कुराहरू चाहिँ बुझिदिनु पर्यो। अब कम्युनिस्टको कुरा गर्ने भने कम्युनिस्टका आधारभूत सिद्धान्तहरू के हुन् त? डेमोक्रेसीको कुरा गर्ने भने डेमोक्रेसीका आधारभूत सिद्धान्तहरू के हुन् त? यता त नेपाली समाजले कहिले पनि छलफल गरेन नि, किनभने राजनीतिलाई व्यवसाय बनाइयो यहाँ। कसलाई पनि आज पनि म कम्युनिस्ट आन्दोलनको भागचार लेखिरहेको छु, म करिब करिब अन्तिमतिर आइसक्यो, किनभने 2080 सालसम्म लेखिसकौँला भन्ने मेरो कमिटमेन्ट थियो। त्यो आत्मवृत्तान्तको लेखनतिर लागेको हुनाले अलिकति ढिलो पनि भयो। त्यसमा चाहिँ त्यो लेख्ने क्रममा चाहिँ समानुपातिकतर्फ जुन 26 जना यिनीहरूले छनौट गरिरहेको थिए, सबैको नाम माथिबाट लेख्दै ल्याएँ क्या। नेकपा माले सिपी मैनालीकोमा पुगिसकेपछि त सिपी मैनालीको 26को एक भाग परेको रहेछ, त्यसमा त राजेन्द्र खेतान। ल हेर्नुहोस्, अब गर्नुहुन्छ कसो भने नि, राजेन्द्र खेतान नेकपा माले अथवा कम्युनिस्ट हुन् र
राज्यलक्ष्मी गोल्छानी आउले।
भनेपछि यिनीहरूले त यसलाई त व्यवसाय, कमाउने व्यवसाय बनाए। राज्यलक्ष्मीलाई त्यति बेला राज्यलक्ष्मीले वक्तव्य निकालेको थियो, अहिलेसम्म मैले एमालेलाई 7 करोड बुझाइसकेँ भनेको छ। अब विनोद चौधरीले कति दिए होला? अब नेपाली जनता चाहिँ कस्ता, यिनै विनोद चौधरी नवलपरासी जाँदा हृदय त्रिपाठीलाई छोडेर विनोद चौधरीलाई चाहिँ निर्वाचित गरेर पठाए। अब यो जुन अभ्यास हामीले चाहिँ कर्मकाण्ड भन्यौँ नि हामीले, किनभने हामीमा चाहिँ रूपान्तरण छैन। त्यसकारण राजनीति पनि यो विनोद चौधरीको चाउचाउ फ्याक्ट्री जस्तै व्यवसाय हुन पुग्यो, राजनीति व्यवसाय होइन। यसको चाहिँ चुरो कुरा चाहिँ यो हो। अब अहिलेका युवाहरूले यो कुरा सिके। अब सुमनाले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुरा त्यो अनुभवको आधारमा उनले भनेको, उनलाई थाहा छ नि त, ब्याड एजुकेसन छ हाम्रो। उनी शिक्षा मन्त्री भएकी छिन् होइन, पढे लेखेकी छिन् होइन। बिहान मेरो एउटा त्यही मासाचुसेको अमेरिकाको भाइसँग कुरा भइरहेको थियो, के गर्ने डाक्टर साहब अब यहाँ उबर चलाएर बसिरहेको छु, बाख्रा स्कुलमा पढेँ, ल्याङ्ग्वेज पनि राम्रो आउँदैन भन्दै थियो उसले। बाख्रा स्कुल, बाख्रा स्कुल भनेको म पनि बाख्रा स्कुल हो नि त। बाख्रा स्कुल भनेको बर्खा बर्खा बाख्रा चराउन जाने, हिउँदमा बाख्रा छाडा छोडिने हुन्छ, अनि हिउँद हिउँद स्कुल पढ्ने, त्यहाँबाट सुरेन्द्र केसी आउने हो। सुरेन्द्र केसी अङ्ग्रेजी जान्दैन भन्छ नि आजभोलि मान्छे, जान्ने आधार चाहिँ त कहाँबाट जान्ने हो अङ्ग्रेजी? धन्य भन्नुहोस् न, तै पनि टिकिरहेको छु म त। यो चिज किन भयो त भन्दा हाम्रो देशको राजनीतिले बाटो लिएन, समृद्धि भएन समाजमा। समृद्धि नहुने बित्तिकै राम्रो टिचर पाइँदैन। अब टिचरले रात दिन राजनीति गरिदियो। म छक्क परेँ, हाम्रा पालामा त माध्यमिक विद्यालयको हेडमास्टर हुनुको लागि त बिए बिएड अनिवार्य हुन्थ्यो। अहिले त राजनीतिक सहमति भयो भनेदेखि म छक्कै परेँ। जुन स्कुलमा म पढिरहेको थिएँ गाउँमा, त्यहाँको हेड सर त एसएलसी उत्तीर्ण मात्रै भने, +2 छ। म पढ्दा 5 क्लास मात्रै थियो, नर्मल तालिम प्राप्त गरेको हुनुपर्छ भन्ने थियो। अहिले त्यही स्कुलमा म पुग्दाखेरि त्यो +2 भइरहेछ। हेडमास्टर को छ भन्दाखेरि एसएलसी उत्तीर्ण छ भन्थे, मेरै परिवारको मान्छे रहेछ, एसएलसी उत्तीर्ण भन्थे। भने त्यो सिस्टम सबै खापखुप बनाइदिइहाल्यो नि त यिनीहरूले त। हिजो माविको हेडमास्टर हुनलाई बिए बिएड अनिवार्य थियो, अहिले चाहिँ एसएलसी पास गरेर पनि +2 को हेडमास्टर हुन पाइने भनेपछि त हामी त अग्रगमन होइन पश्चगमनतिरै छौँ भन्ने यहाँबाट देखियो। अन्यत्र पनि यस्ता कुराहरू ठाउँ ठाउँमा होलान्। यो केले ल्यायो त भन्दाखेरि राजनीतिसँग जोडिएको भयो भने चाहिँ डिग्री बिना पनि हुन्छ भन्नेको। जस्तो हाम्रो पालामा पञ्चायतमा किर्तिपुरमा कस्तो हुन्थ्यो, त्यो ब्याचमा टप गरेकोलाई चाहिँ पोस्ट ग्रेजुएट पढाउनको लागि चाहिँ किर्तिपुर लैजान्थ्यो। त्यो एक प्रकारले रुल जस्तै थियो। अब अहिले त यो हो नि त समस्या त, त्यहाँ राजनीति गर्नुहुन्छ कि हुँदैन भन्दा पनि समस्या त यो हो नि त। त्यो हिसाबमा मैले भनेको के भनेदेखि राजनीति गर्नुहुन्छ कि हुँदैन भन्दा पनि विवेक प्रयोग गर्ने कि नगर्ने भन्ने महत्त्वको हुन्छ। राजनीति नगरे पनि विवेक गुमाइदियो भने त जिरो भइहाल्यो नि त्यो त। राजनीति गरोस्, मेरो विचारमा केही छैन, तर विवेक गुमाएन भने त राजनीति भनेको चाहिँ लफङ्गागिरी गर्ने कुरा त होइन होला नि त। राजनीति भनेको गुन्डागर्दी गर्ने लाइसेन्स हो र। तर यहाँ त्यस्तै भइदियो। समस्या चाहिँ त्यो हो भन्छु म चाहिँ। अब सुमनाको बुझाइ त्यो छ, मेरो मौलिक रूपमा नै भिन्न बुझाइ छ।
अब यो एउटा पाटो थियो डाक्टर साहब। तर अब अहिले गाउँ गाउँमा जुन खालका सहकारीका समस्या निक्ले, त्यो सानो साधारण किसानमा बरु त्यो सहकारीले मिटर ब्याजी नै भने पनि त्यो साउले दुई पैसा दिएर उनीहरूको गर्जो टर्तो होला। अहिले त्यो खालको सबै लथालिङ्ग परिस्थिति सिर्जना भयो। ठुलो ब्याङ्कहरू त जाँदै जाँदैन, बरु गाडी चढ्ने भित्रभित्र खोक्रो हुन्छ, त्यसलाई सर्लक्क लोन पत्याउँछ। सर्वसाधारणले यसो धान बेचेर म पैसा तिर्छु भन्दाखेरि त्यो पत्याउने परिस्थिति छैन। एउटा यो छ। अर्को चाहिँ +2 पछि या स्कुल कलेजहरूमा त विद्यार्थी नै पाइँदैन, विदेशको भिसा लागेन भने कथम कदाचित भर्ना गरिदिउँ भन्ने बाहेक अरू खालको परिस्थिति पनि छैन। यो घर घरको, यो कलेज कलेजको, स्कुल स्कुलको यो खालको समस्या छ। यी तमाम परिदृश्यहरू एकातर्फ छन्। राजनीति चाहिँ प्रदेशतिर हेरियो, यो चाहिँ विश्वासको मात्र के, त्यो चाहिँ कसले कता ढालो, को सरकारमा इन्ट्री भयो को आउट भएदेखि छैन, त्यो घर आँगनको सरकार। केन्द्र सरकारको पाटो हेर्ने हो भनेदेखि त यहाँ अर्को एउटा चाहिँ नि भत्ताभुङ्ग परिस्थिति छ। बाटो चाहिँ राजनीतिले कस्तो खालको तय गर्दैछ डाक्टर साहब यसरी हेर्दाखेरि चाहिँ?
होइन, राजनीतिले त आफ्नो इमानलाई अभिवृद्धि गरेकै छैन नि त। तपाईँ अहिले नै यही हाउस अवरोधको कुरा तपाईँ देखि नै रहनु भएको छ होइन, उनीहरू त अहिले पनि प्रारम्भिकमा छ। काँग्रेस जस्तो पार्टीले हाउस अवरोध भनेको त त्यो त कल्पना गर्न सकिँदैन नि। काँग्रेस जस्तो पार्टीले राष्ट्रपतिको सन्देशमा धन्यवाद दिन अवरोध गर्ने भनेको त कल्पना गर्न सकिँदैन नि त। ती त चाहिँ साधारण एटिच्युडका कुराहरू हुन् होइन, साधारण फर्मालिटीका कुराहरू हुन् नि त। ती कुरामा नै पनि उनीहरू चाहिँ अगाडि छैनन् भनेपछि उनीहरू कहाँ छन्, उनीहरूको राजनीति कहाँ छ भन्ने कुरा त छ्याङ्गै छ नि त। मैले अघि पनि भने यो विधिबाट अवरोध गर्दै जाने भने त कुनै पनि सरकार त अगाडि जानै सक्दैन नि भोलि। कुनै पनि मन्त्रीले चाहिँ रवि लामिछानेले अहिले जे चाहेका छन् त्यो त गर्नै नपर्ने, यो त परम्परा हुने भयो नि त भोलि त। त्यस कारण मैले तिन चारवटा दृष्टान्तहरू अघि चाहिँ त्यहाँ राखिदिएको थिएँ होइन। त्यसकारण अघि पनि भनियो, अब राजनीति जेलाई यिनीहरूले राजनीति भनेका छन् त्यो राजनीति नै होइन नि त, त्यो त पेसा भयो, व्यवसाय भयो। राजनीति भनेको त व्यवसाय नै होइन नि त। विदेशीहरूले पटक पटक त्यो कुरा भनेका छन् अरे क्या, तिमीहरूको राजनीति चाहिँ कहिले पनि सुध्रिँदैन भनेर। पहिला उनीहरूले सोध्छन् अरे तिम्रो चाहिँ त्यो व्यवसाय के हो भनेर सोध्छन् अरे राजनीतिज्ञलाई, अनि तिम्रो आय स्रोत के छ भनेर सोध्छन् अरे। अनि उसले चाहिँ सबैले नेपालका नेताहरूले चाहिँ राजनीति नै भन्छन् अरे, त्यसो भने तिमीहरूको देश सुध्रिँदैन भन्छन् अरे उनीहरूले। यदि तपाईँ राजनीतिलाई चाहिँ निष्ठाका साथ प्रयोग गर्न चाहनुहुन्छ भने तपाईँको आर्थिक स्रोत पनि पारदर्शी हुनुपर्छ र तपाईँ उत्पादनसँग जोडिएकै हुनुपर्छ। अहिले काठमाडौँमा ल भन्नु सबै सङ्घीयता भने होइन, सङ्घीयता भनेको त गाउँसम्म सिंहदरबार लाने कुरा थियो नि त। अब अहिले जम्मैको फोकस कहाँ छ भन्नुहोस् त? तल कमाउने, काठमाडौँमा घर जोड्ने, अनि ठुलो एउटा ग्यारेज बनाउने, गाडी राख्ने, सम्पूर्ण श्री सम्पत्ति चाहिँ काठमाडौँमा जोड्ने भनेपछि सङ्घीयताको औचित्य हुन्छ। हिजो मलाई एकजना जाजरकोटका मित्र भेट्न आएका थिए। जाजरकोटमा गाउँ गाउँमा चाहिँ बाटो पुग्यो, गाउँ गाउँमा गाडी पुग्यो, तर यात्रु छैन। यो त सुदन किराँतीले पनि एउटा कार्यक्रममा एकाडेमीमा भनेका थिए। अब भोजपुरमा विद्युत पुग्यो, सडक पनि पुग्यो, गाडी पनि पुग्यो, तर विद्युत बाल्ने मान्छे पनि छैन, गाडी चढ्ने पनि मान्छे छैन भने त्यो विकासको के अर्थ भयो भन्दै उनले। त यो सबै कुरालाई व्यवस्थापन गर्ने त राजनीतिले हो नि त। यसको लागि त भिजनरी लिडरसिप चाहियो र त्यो लिडर चाहिँ क्यारेक्टर सहितको लिडर हुनु पर्यो, कमिटेड लिडर हुनु पर्यो, नन करप्ट हुनु पर्यो। खालि भिजनरी मात्रै भएर हुँदैन, आफ्नो भिजनलाई कसरी इम्प्लिमेन्टेसनमा लैजाने। जस्तो भन्थे नि केपी ओलीसँग केही नभए पनि एउटा सौर कल्पना, एउटा स्वप्नशीलता त रहेछ नि त भन्थे नि त मान्छे। त्यतिमा पनि अलिकति रमाउँथे क्या नेपालीहरू। नेपालमा चाहिँ पानी जहाज कहाँ चल्छ कहाँ चल्दैन भन्ने कुरातिर उनीहरू गएनन्, पानी जहाज चलाउनेतिर गइदिए, मेट्रो भन्थे। ट्रली चलाउन नसक्ने ल्याङ्ग्राले मेट्रो चलाउँछ। तर हामीले त्यो पनि पत्यायौँ, किनभने बा हो कि भन्ने भयो। यतिले पुग्दैन थियो मेरो भनाइ। कति कुरा व्यवहारिक हुन्छ नि त, व्यवहारमा ती कुरा कति अहिले नै पनि यो नीति कार्यक्रममा भनिरहेछन्। नीति कार्यक्रम गलत भनेका छैनन् विरोधीहरूले, यो इम्प्लिमेन्ट गर्ने आधार खोइ त भनिरहेछन्। किनभने कल कारखाना छैन। त्यो म्यासाचुसेको भाइले भने जस्तो कृषि उपजले चाहिँ मार्केट पाउँदैन, कृषकले दुध दुन्छ बाटोमा लगेर पोख्नुपर्छ। अनि धनकुटामा एउटा किसानको मैले सुनेको थिएँ क्या, काउली उत्पादन गर्दाको अन्तरालमा प्रति केजी चाहिँ 28 रुपियाँ हुन्छ अरे धनकुटामा, तर उसले चाहिँ 18 रुपियाँमा बेच्नुपर्छ अरे। कति घाटा भयो भन्नु त यसैमा?
10 रुपियाँ।
10 रुपियाँ त यहीँ घाटा भइसक्यो। त्यसपछि त्यो कालीमाटी आइपुग्छ, हामीले चाहिँ 66 रुपियाँमा किन्नुपर्छ त्यही काउली। खान्छ कसले त भन्दा सबै बिचौलियाले। राज्यमा पनि यही छ, व्यवसायमा पनि यही छ, हरेक ठाउँमा यही छ। अब अहिले त सुमनाले एउटा कुरा सुनेको छ कि छैन कुन्नी, यो भाडाको शिक्षक पनि पाइन्छ अरे क्या। शिक्षक म पार्टी प्रयोग गरेर म स्थायी हुन्छु, म प्रमोसन हुन्छु, तर म पढाउन जान्दिनँ, म नेता पनि हुँ, मलाई पढाउनु पनि छैन, तर अलिकति इन्कम त चाहियो। माविको टिचर भनेको त 40,000भन्दा ठुलो तलब हुन्छ अहिले। त्यो चाहिँ मैले लिएँ अनि 20,000 मैले तपाईँलाई नियुक्त गरेँ, तपाईँ रेडी हुनुहुन्छ, किनभने तपाईँसँग 10,000 पनि छैन। म काठमाडौँमा गुड्डी हाँकेर बस्छु, पार्टी कार्यालयमा गएर जय नेपाल भन्दै लाल भन्दै हिँड्छु म। अनि महिनै पछि 40,000 मेरो खातामा जान्छ, यहाँबाट तपाईँलाई 20,000 दिन्छु र जीवन धान्छु। यो हदको विकृति छ क्या शिक्षामा।
अनि त्यो पढाउनेले कुन हिसाबले पढाउँछ, ऊ राजनीति गर्ने
बाफ्रे बाफ्रे। त्यसपछि अनि नतिजा, अनि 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 अघि मैले बाख्रे स्कुल भन्यो नि, अनि त्यहाँबाट बाख्रे विद्यार्थी पैदा हुने त्यहाँबाट हो।
डाक्टर साहब, जस्तो अन्तिम अन्तिममा पनि छौँ, माधव नेपालले आफ्नो प्रतिवेदनमा चाहिँ सत्ता गठबन्धन फेरिन सक्छ भनिरहेका छन्। सँगै उपेन्द्र यादवले राजीनामा नदिएको भए गलत त्यार निकाल्थे, खै हामीसँग त सल्लाह पनि हुँदैन, वेदना मात्रै पोखेर बस्नु परेको छ, साथीहरूसँग चाहिँ नि हामीसँग कुनै खालको चाहिँ नि केही पनि हुँदैन, कतिखेर के हुन्छ मेसो पनि पाइँदैन, यी खालका प्रतिक्रिया उहाँले गरिराख्नु भएको रहेछ। उपेन्द्र यादवपछि माधव नेपाललाई त्यो खालको अनुभूति, सत्तामा नटाँस्यौँ भने पनि उछिट्यालान् साथीहरू भन्ने डर, टाँस्यौँ भने पनि यो खालको वेदना मात्रै पोख्न पर्ने परिस्थिति सिर्जना भएको हो।
अनि त्यो त हो, तर त्यो सुहाउँदैन क्या। लोकतन्त्रमा चाहिँ मुद्दागत आधारमा चाहिँ गठबन्धन पनि समीकरण पनि मुद्दागत आधारमा हुन्छ। अनि मन मिलेन भने त्यहाँ जोडिएर बस्न उपयुक्त पनि हुँदैन, सम्भव पनि हुँदैन। अब यो रोइलो माकुनेले गर्ने झन् अशोभनीय कुरा हुन्छ होइन। उनी चाहिँ दर्चाइरहेका हुन्छन्, दङ्गाइरहेका हुन्छन्। अब उनलाई चाहिँ आरोप पनि के आयो भनेदेखि जुन उपेन्द्रको जुन अहिले विभाजन भयो पार्टीमा, त्यसको पछाडि माकुने नै भन्ने छ। हामीले नै एमालेलाई जसरी फुटाए त्यो उनीबाट गलत काम भयो भनी नै राखेका छौँ। अझै पनि उनले चाहिँ विगत र वास्तविकताबाट शिक्षा लिँदैनन् भने यो उनका लागि आत्मघाती हुन्छ। हामीले त मानेको नेता पनि हो होइन, मलाई त मन परेको नेता पनि हो, लेकिन पार्टी फुटाउने जुन उनले चाहिँ दुष्कर्म गरे, यो उनले नै हामीले दिएको शिक्षाको प्रतिकूल भएको हुनाले यो ठिक भयो चाहिँ हामीले भन्न सकेनौँ। अब अझै पनि उनी छटपटाइरहेका छन्। अब यो खेदजनक छ, देशको पूर्व प्रधानमन्त्रीसम्म रहिसकेको, त्यत्रो पार्टीको 20औं वर्ष नेतृत्व गरेको, पार्टी पराजय हुँदाखेरि चाहिँ राजीनामा दिएर नैतिकता पनि सिद्ध गरिसकेको व्यक्तिले किन यस्तो किसिमको अशिष्ट व्यवहार, अशोभनीय व्यवहार गर्छन्? अब मेरो भेटघाट पनि छैन होइन, अब म भेटेको भए यो कुरा भनिदिन्थेँ यो राम्रो छैन भनेर। किन उनले यो गरेका हुन् त्यो कुरा म बुझ्दिनँ।
यतैपट्टि माधव नेपालको दललाई चाहिँ विश्वासको मत दिने नदिने, खास गरिकन सुदूरपश्चिममा यो चाहिँ बडो ढिलो गरेर एमाले निर्णयमा पुग्यो। जब यहाँ कोशीको टुङ्ग्यो तत्पश्चात मात्रै एमालेलाई अथवा केपी शर्मा ओलीलाई अब बाहिर चाहिँ जो व्यक्तिहरू उनको सङ्गत गर्छन् उनी अलिक तुस पाल्छन् केपी शर्मा ओली भन्ने पनि छ। त्यो परिस्थितिमा माधव नेपाल हट्दिए पनि हुन्थ्यो भन्ने कोणबाट जसरी अहिले जनमतलाई इन्ट्री गराए, लोसपालाई इन्ट्री गराउने कुराहरू आयो मधेसतिरका सरकारहरूबाट र प्रादेशिक संरचनाभित्र, यो व्यक्ति पनि नभइदिए हुन्थ्यो भन्ने कोणबाट अब सङ्घमा चाहिँ त्यो बिस्तारो त्यो वातावरण बनाएर सके फुटाउने नसके गलत्याउने त्यही खालको परिस्थितिमा सत्ता गठबन्धन केपी शर्मा ओली पुग्न सक्ने सम्भावना कस्तो देख्नुहुन्छ डाक्टर साहब?
होइन, सबै सम्भावनाहरू छन्, किनभने ज्यादती भएको छ नि त एमाले विरुद्ध। त्यो त एउटा सग्लो पार्टीलाई टुटाउने फुटाउने काम भएको छ र त्यसको लागि शिखण्डी त माकुने भनेका छन् नि त। त्यो तुस उनमा हुनु अस्वाभाविक भएन। केपी ओलीमा त्यो प्रवृत्ति छ भन्ने कुरा पनि मैले सुन्छु। मुख्य कुरा चाहिँ त्यसको अतिरिक्त त्यो तुसयुक्त चाहिँ राजनीति लिएर तल जान्छन् अनि त्यसलाई जनताले सदर गरिदिन्छ भने केपी ओली तुस पाल्ने हुन् कि स्वच्छ मनस्थितिका हुन् भनेर डिबेट गर्ने अधिकार हामीलाई हुन्छ र भने। जस्तो यिनले यहाँ गरिराखेका छन्, भर्खर उपनिर्वाचन भन्दै पछिल्लो जनमत मानिन्छ, त्यो त जनमत हो नि त पछिल्लो त। दुवै ठाउँमा चाहिँ उनले जनताको चाहिँ साथ पाएका छन् भने केपी ओली कस्ता छन् भन्ने कुरा त गौण भयो नि। त्यस कारण मैले हिजो भन्थेँ नि, केपी ओली चाहिँ स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन्, उनी प्रतिगामी होइनन्। उनी त प्रतिगमनको विरुद्ध 14 वर्ष जेल बसेका छन्, अनि कसरी प्रतिगमन गर्न सक्छन् त उनले भन्थेँ म। समयले त्यही कुरा सिद्ध गर्यो। अहिले पनि उनी मैले हाउस विघटन गरेर गलत गरेको छैन, अहिले पनि त्यो सही हो भने जस्तो कुरा गर्दैछन्। वास्तवमा त्यो कदम त गैर संवैधानिक त प्रष्ट कुरा हो नि त। उनी जिद्दी गर्छन् भन्ने कुरा त देखिन्छ, तर नेपालको जनता जिद्दी नै मन पराउँछ भने अब म के गरौँ? अब मधेसमा पनि मधेसीहरू चाहिँ एमालेलाई भित्र छिर्नै नदिने भन्छन्। अब विगत समयमा पनि ठुलो जनमत एमालेको मधेसमै थियो, योचोटि त मधेसको प्रमुखै एमाले हुँदैछ भन्ने सुन्छु म। अब म के गरौँ बाबु? तुस पाल्छन्, अहङ्कारी छन्, स्वेच्छाचारी छन्, तर जनताले त्यसलाई सदर गरिदिन्छ भने म के गरौँ अब? मलाई त भन्छन् नै, आफू एउटा चुनावमा गएर एउटा निर्वाचन जित्ने लुर नहुने अनि केपी ओलीलाई प्रश्न उठाउने भनिदियो भने फेरि मै घर घाटको हौला, गाह्रो हुन्छ नि त। त्यसकारण जनताले नै मूल्याङ्कन गर्ने परिपाटी चाहिँ लोकतन्त्र हुन्छ। अहिलेसम्म हेर्दाखेरि एमालेको पक्षमै जनमत देखिन्छ। अब केपी ओली कस्ता छन् कस्ता छैनन् भन्ने कुरा तफसिल हो, बाँकी चाहिँ लोकतन्त्रमा जनता नै जनार्दन हुन्छन्, त्यसैलाई हामीले चाहिँ मान्नुपर्ने हुन्छ। यसमा हाम्रो केही हस्ती चल्ला जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, जाँदा जाँदै जस्तो अशोक राईको दललाई चाहिँ हठात त्यहाँ लगेर उपेन्द्र यादव बाहिरिन साथै मन्त्री दिइहाले, शपथ ग्रहण गराइहाले। उता रञ्जिता श्रेष्ठ खुट्टा उचालेर बसेको लामो समय भयो, सँगै अब अन्य अन्य जनमत लगायतका पनि थिए। उनीहरूलाई किन तत्कालै बिहानको बेलुकै गरिहाल्दै गर्दा उनीहरूलाई नसमेट्नुको कारण के होला डाक्टर साहब अहिले?
स्ट्रेन्थ होला नि त, रञ्जिताको कति 4 होला होइन, अब अशोक राईको 7 भयो होइन।
7।
अब त्यसरी नै दोस्रोमा जनमतको कुरा भयो। अब प्रादेशिक कुराहरू, अब जनमतको सिकेको चाहिँ प्रदेशमा प्राथमिकता भन्ने हो क्यारे। अब रञ्जितालाई चाहिँ सजिलो पनि छैन, किनभने रेशम चौधरीमाथि सङ्गीन आरोपहरू छन् गर्दा प्रतिरक्षात्मक अवस्थामा यिनीहरू हुनु, एग्रेसिभ अवस्थामा अशोक राई हुनु, गणितले चाहिँ त्यसलाई समेट्न अपरिहार्यताको परिवेश बन्नुका बिचबाट भन्नुभयो यो आचरण भइराखेको छ। हुनसक्छ उनीहरू मोलतोलमा होलान् भित्रभित्री कि अब बा माकुनेलाई पनि डाँडा कटाइदियो भने बा माकुने पार्टी पनि फुट्ने हो कि, तिनीहरूलाई पनि खुवाउनु पर्ने हुन्छ होला। यो त तौली तौली खुवाउने कुरा त जन्ती कति छन् त्यो अनुसार नै भाँडा भात पकाउने कुरा हुन्छ। त्यसकारण भात पाक्दै होला, खिचडी पाक्दै होला नि त, बिरबलको खिचडी न हो यो, हेर्दै जाउँ न हामी अनि बोल्दै जाउँला।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।